यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवाज्यू, पार्टीका केन्द्रीय उपसभापति, महामन्त्री, सहमहामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका सभापतिज्यूहरू, उपसभापतिज्यूहरू, यहाँ उपस्थित सबै दाजुभाइ विभिन्न तहका नेतागण, दाजुभाइ दिदीबहिनीहरू, आज नेपाली कांग्रेस केन्द्रीय नीति तथा प्रशिक्षण विभागद्वारा आयोजित यो कार्यक्रममा गण्डकी प्रदेशका तर्फबाट हामीले व्यवस्थापन गर्ने जो अवसर हामीलाई प्राप्त भयो त्यसलाई म केन्द्रीय नीति तथा प्रशिक्षण विभागलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम केन्द्रको आयोजनामा भएको हो। हामीले व्यवस्थापनमा केन्द्रलाई को निर्देशअनुसार हामीले यो काम अगाडि बढाएका त्यो बुझिदिन साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले यहाँ जति पनि व्यवस्थापनका त्रुटिहरू छन् त्यो हामी हाम्रो तर्फबाट हामीले कहीँ कमी कमजोरी भएका भए सबभन्दा पहिले म पार्टी सभापतिदेखि लिएर सबैसँग म क्षमा चाहन्छु। साथीहरू, हामीले धेरै पहिलेदेखि नै नेपाली कांग्रेसको प्रदेशका तर्फबाट सातवटै प्रदेशमा जो हामी प्रतिनिधित्व गरेर सभापतित्व सञ्चालन गरेका छौँ। हामीलाई धेरै पहिलोपटक भएकोले होला विधान त पार्टीका संस्था संरचना अन्तर्गत धेरै कुराहरूमा हामीलाई अप्ठ्यारा परेका कुराहरू एकै ठाउँमा बसौँ, पार्टीले के के कुरा निर्णय लिनुपर्ने हो त्यो निर्णय लिने बारेमा आफ्ना आफ्ना अनुभवहरूलाई सङ्कलित गरौँ र केन्द्रीय समितिमा त्यसलाई सिफारिस गरेर पार्टीको विधानमा, पार्टीको व्यवस्थापनमा र संविधानमा र प्रचलित कानुनमा सबै आवश्यक सुधारहरू गरेर यो सङ्घीयतालाई बलियो बनाउनु पर्छ भन्ने बारेमा हामीले पटक पटक केन्द्रीय सभापतिसँग समयको माग गऱ्यौँ। तर केन्द्रीय सभापतिलाई समयको अनुकूल नपरेका कारणले त्यो अहिलेसम्म त्यो कार्यक्रम हुन पाएको छैन। र अहिले यसपल्ट हामीलाई कमसेकम यो नीति तथा प्रशिक्षण कार्यक्रमको व्यवस्थापन गर्ने काममा पनि कमसेकम थोरै भए पनि, सानो झलक भए पनि हामीले यहाँ तयार गर्न पाएका छौँ। त्यसैले यो चाँडोभन्दा चाँडो हामीहरू हाम्रो लक्ष्यअनुसार पार्टीलाई बल पुर्याउने गरी, पार्टीको हितमा, पार्टीको सङ्गठनलाई मजबुत हुने गरी र भोलिका नयाँ पिँढीहरूले पनि नेपाली कांग्रेसमा आफ्नो भविष्य देख्ने गरी कार्यक्रम निर्माण गर्नका लागि, कार्यक्रम अगाडि तयार गर्नका लागि हामी एकपल्ट प्रदेशका सभापतिहरू बसेर आफ्नो अनुभव केन्द्रलाई संस्थागत रूपमा केन्द्रलाई हामी चाहिँ पुर्याउन चाहन्छौँ। त्यसका लागि समय मिलाइदिन पार्टी सभापतिलाई अनुरोध गर्न चाहन्छु र सबै व्यवस्था मिलाइदिनका लागि त्यहाँ पदाधिकारी नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। म योभन्दा यो बढी यो बारेमा भन्न चाहन्न। साथीहरू, आज सम्पूर्ण देशको मात्रै होइन विदेशको पनि पोखरामा ध्यान केन्द्रित भएको छ। पार्टीको सभापति लगायत सम्पूर्ण पदाधिकारीहरू, मन्त्रीहरू, सांसदजीहरू, प्रदेशका सबै जिम्मेवारमा रहेका साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। नेपाली कांग्रेसले अब केही पोखराबाट निर्णय गरेर आउँछ, केही नयाँ सन्देश दिन्छ भनेर आज 3 करोड नेपालीको आँखा पोखरामा यो कार्यक्रममा केन्द्रित भएको छ। चाहे आजको धेरै सञ्चारका माध्यमद्वारा केन्द्रित भएको छ। त्यसैले हाम्रो यो बसाइ सामान्य छोटो साधारण भए पनि यसले चाहिँ ठुलो ठुलो चाहिँ एउटा जिम्मेवारीका साथ हामी यहाँ बसेका छौँ। त्यसैले यहाँ प्रस्तुत गर्ने हाम्रो अभिमुखीकरणमा सहभागी हुने साथीहरूले पनि अहिलेको पार्टीको वर्तमानको अवस्था के हो, पार्टीलाई कुन अवस्थाबाट लिएर जान सक्ने, ती जनता 3 करोड नेपालीको साझा भावनालाई हामी प्रतिनिधित्व गर्न सक्छौँ भन्ने बारेमा हाम्रा यहाँ उपस्थित भएका साथीहरूलाई, प्रदेशमाबाट जिम्मेवारी लिएर आएका साथीहरूलाई पनि त्यसबारेमा अभिमुखीकरण गराइदिनका लागि म उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र म सबै सल्लाह सुझाव दिँदाखेरि हाम्रो चाहिँ यो बन्द सेसनमा जो हाम्रा कार्यक्रमहरू हुन्छन् त्यहाँ हामी धेरै कुराहरू हामी त्यहाँ राख्न सक्छौँ। तर अहिले म यति मात्रै भन्न चाहन्छु, पोखराको एउटा निर्णयले पार्टीले नयाँ जीवन पाउनेछ भनेर भन्ने सबै आशा राखेकाहरूलाई हामी एउटा सन्देश दिन सफल बन्नेछौँ भन्ने म आशा राख्न चाहन्छु। पार्टी सभापतिज्यू, मैले धेरै कुरा भन्न मैले केही छैन। हामीले चाहिँ के भने पार्टी जुन प्रकारसँग पार्टी सञ्चालन अहिले गरेका छौँ, जुन विधिसँग गरेका छौँ, त्यसले गर्दाखेरि जनतालाई हाम्रो साथमा लिएर हिँड्न सक्ने अवस्थामा दिन प्रतिदिन हामी कमजोर बनेका छौँ। त्यो कारण के हो भनेदेखि हाम्रा निर्णयले जनताको जीवनमा, कार्यकर्ताको कार्यशैलीमा परिवर्तन ल्याउन सकेका छैनौँ। हामीले कार्यकर्ताको जीवनशैलीमा परिवर्तन ल्याउने र कार्यकर्ता मार्फत जनताको जीवनमा परिवर्तन आउने कार्यक्रम सँगै गर्न सकिएन भने।
काङ्ग्रेसको पार्टीको निर्णय एकातिर, जनता एकातिर हुन्छन्। जनता एकातिर भएर हामी हाम्रो निर्णय एकातिर भयो भने हामी दिन प्रतिदिन कमजोर हुँदै जान्छौँ र प्रतिक्रियावादीहरूले हामीलाई अहिलेका जस्तै घेराबन्दी गर्छन्। आज चारैतर्फबाट प्रजातन्त्रमाथि, नेपाली काङ्ग्रेसमाथि, नेपाली काङ्ग्रेसले हिजो सङ्घर्ष गरेर ल्याएको संविधानमाथि चारैतर्फबाट घेराबन्दी भएको छ। चाहे कम्युनिस्टहरूले लोकतन्त्रको नाममा भनुन्, चाहे अरू कुनै कुरोको नाममा भनुन्, उनीहरू प्रजातन्त्रमा विश्वास गर्दैन। हामीले पनि प्रजातन्त्रबाट आफूलाई विमुख गराएर लोकतन्त्र भनिएका हुनाले प्रजातन्त्रका विरोधीहरूलाई सजिलो भएको छ। हामीले हाम्रो विरासतलाई हामीले छोडिदिएर कम्युनिस्टहरूका अरूहरूका विरासतमा हामी प्रवेश गराइदिएको हुनाले हामीहरू कमजोर बनेका छौँ, अरूलाई प्रवेश गर्ने बाटो खुला भएको छ। हाम्रो त्यसैले म अनुरोध गर्न चाहन्छु पार्टी सभापतिज्यूलाई मार्फत सबै साथीहरूलाई, हाम्रो पार्टीको विरासत भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो। हाम्रो सभापति पनि लामो सङ्घर्ष यही विरासतलाई सङ्घर्ष गरेर आउनुभएको हो। उहाँको जीवन पद्धति, उहाँको जीवनशैली, उहाँको यो हैसियत राष्ट्रिय अन्तर्राष्ट्रिय यो हैसियत प्राप्त भएको छ, त्यही विरासतले उहाँलाई त्यो उचाइमा पुर्याएको हो। र उहाँसँग सँगै काम गर्ने अरू साथीहरूको पनि विरासत त्यही काङ्ग्रेसको विरासतले नै माथि उठाउँछ भन्ने हामीलाई विश्वास लाग्छ। त्यसैले म के भन्न चाहन्छु भने त्यो हाम्रो कुनै कारणवश त्यो 2063 सालमा हामीले संविधान, अन्तरिम संविधान तयार गर्दा न हामीले 7 सालमा प्रजातन्त्रदेखि अरू कुनै कुराको माग गरेर आन्दोलन गऱ्यौँ, न 30 वर्ष पञ्चायतको विरोधमा अरू कुनै कुराको नाम राखेर आन्दोलन गऱ्यौँ, न 46 सालको आन्दोलनमा हामीले अरू कुनै कुराको माग गरेर आन्दोलन गऱ्यौँ, न 61 सालको आन्दोलन पोखराबाटै सुरु गरेका हौँ, न अरू कुनै कुराको नाम राखेर माग राखेर हामीले आन्दोलन गऱ्यौँ। केवल प्रजातन्त्र, केवल जनताको अधिकार गरेर हामी आन्दोलन हामीले गऱ्यौँ। सबै आन्दोलनमा, सबै हाम्रो निर्णयमा जनताले साथ दिए, हामी सफल बन्यौँ। 61 सालमा पोखराबाट हामीले प्रारम्भ गरेको आन्दोलन हो। शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, असक्षम भएर पार्टी सभापति निकालिसकेपछि र राजाले सम्पूर्ण अधिकार, जनताको सम्पूर्ण अधिकार हातमा खोसेर लिएपछि नेपाली काङ्ग्रेसले निर्णय गरेको हो, यो राजाले खोजेको जनताको अधिकारलाई पार्टीले पुनर्स्थापना गर्नका निमित्त सङ्घर्ष गर्ने भनेर निर्णय गरेपछि हामीले पोखराबाट आन्दोलन प्रारम्भ गरेका हौँ 61 साल फागुन 7 गते। आज हामीले पार्टीको केन्द्रीय कुनै रेकर्डमा पनि 61 साल फागुन 7 गतेको नाम आउँदैन। पार्टीको निर्णय अनुसार त्यो भएको, हामी हाम्रै नेतृत्वमा पोखराबाट हामीले त्यो काम गरेका हौँ। त्यसैले म 61 सालको आन्दोलन भनेर पार्टीको दस्तावेजमा कायम राख्न पनि म अनुरोध गर्न चाहन्छु। त्यो आन्दोलनले प्राप्त गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवादकै लागि हो, धर्मनिरपेक्षका लागि होइन, धर्म स्वतन्त्रका लागि हो। त्यसैले हाम्रा विरासत हाम्रा खुम्चिएको हुनाले धर्म मान्ने एउटा ठुलो समूह, सनातन परम्परामा विश्वास गर्ने ठुलो समूह, जहाँ हिन्दू पनि, मुसलमान पनि, क्रिस्चियन पनि सबै अटाउँछन्, तिनीहरू पनि आज पार्टीका प्रति सशङ्कित भएर विमुख भएर बसेका छन्। त्यसैले धर्मनिरपेक्ष होइन, धार्मिक स्वतन्त्रताका निमित्त हाम्रो पार्टीमा आफ्नो विधान संशोधन गरेर हामी अगाडि बढ्न आवश्यकता छ। हाम्रो पार्टीको विधानमा लोकतन्त्र होइन, हामी लोकतन्त्रका लागि न आन्दोलन गऱ्यौँ, न जनताले हाम्रो लोकतन्त्र भएर हामीले माग गरेका हौँ, न उनले हाम्रो लोकतन्त्र भएर हामीलाई कहिले साथ दिएका हौँ। हामी प्रजातन्त्र भएर हामी आएका हौँ, प्रजातन्त्रकै लागि हामी सङ्घर्ष गरेर आएका हौँ। अहिले कम्युनिस्टहरूलाई पनि हामीले प्रजातन्त्रको बाटोमा हिँडाउनु पनि कुरा हो, हामीले त्यो छोडेर उनीहरूलाई सजिलो हुने उनको बाटोमा हामी हिँडिएको हुनाले हामी कमजोर बनेका छौँ। अरूसँग साथ मिलाएर वैशाखी चुनाव गर्नुपर्ने भएको छ, सरकार बनाउँदा कहिले कोसित कहिले कोसित भएर सरकार चलाउनु परेको छ। हाम्रो नीति लागू गर्दा कहाँ छ कहाँ छ त हामीले के भने आफूलाई आफ्नो अस्तित्व बचाउनुको लागि हामीले प्रजातन्त्रका विरोधीसँग हामी साँठगाँठ गरेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। यसले पार्टी दिन प्रतिदिन कमजोर भएको छ र विरोधीहरू जो प्रजातन्त्र चाहँदैनन्, जो नेपाल देश रहन चाहँदैनन्, ती सबैको आँखा काङ्ग्रेसमाथि, काङ्ग्रेसलाई कमजोर बनाएपछि हामी यो हाम्रो लक्ष्य पुरा हुन्छ भनेर सबै लागेका छन्। यो अवस्थामा काङ्ग्रेसले आफूलाई आफूतर्फ फर्केर, आफ्नो विरासतमा फर्केर, विरासतमा टेकेर, आफ्नो विधानमा ती व्यवस्थाहरू मिलाएर अनि राष्ट्र सरकारका सामु हुङ्कार गर्न पनि कुरा, हामी प्रजातन्त्रवादी जनताका पक्षपाती हौँ हामी भनेर हामी जनताको नाउँमा हामी सङ्घर्ष गरेर अगाडि गयौँ भने हाम्रा मालिक जनता बन्छन्। जनता मालिक बनेका अवस्थामा, हामी सेवक बनेको अवस्थामा हामीलाई कसैले हेप्न सक्दैन, कसैले हामीलाई कमजोर बनाउन सक्दैन। त्यसैले आज हामीले जनतालाई मालिक मान्नेको सट्टा कम्युनिस्टको जस्तै लैलैमा लागेर हामी जनतालाई मालिक बनेका छैनौँ। हाम्रो शासनले, हाम्रो पद्धतिले, हाम्रो क्रियाकलापले जनताले हामी मालिक अनुभव गरेका छैनौँ। जनताले आफूलाई रैतीको रूपमा कम्युनिस्टले जुन राख्न चाहेका छन् त्यही प्रकारले हामी रैती भएछौँ कि भन्ने भावनाले हेरेका छन्। त्यसैले जनता प्रजातन्त्रमा जनता मालिक हुन्छन्, लोकतन्त्रमा जनता रैती हुन्छन्। आज चाहिँ कम्युनिस्टहरू चाहिँ मालिक भएर बसेका छन्, हाम्रो सेवा चाहिँ मालिक होइन, सेवक हो। यो राष्ट्रको सबभन्दा पहिलो सेवक, जनताको पहिलो सेवक शेरबहादुर दाई हो। गण्डकी प्रदेशका तर्फबाट म पहिलो सेवक हुँ। हामी सातै प्रदेशका तर्फबाट हामी सातवटा सभापतिहरू त्यो प्रदेशका हामी पहिला पहिला सेवकहरू हौँ, अरू हामी जनताका सेवकहरू हौँ। त्यो प्रजातन्त्रमा जनता मालिक हुन्छन्, सेवक हामी चाहिँ जिम्मेवारीमा बस्ने हामी सेवक हुन्छौँ र कार्यकर्ता हाम्रा पार्षद हुन्छन्, जनताको कुरा नेता कहाँ पुर्याउने, नेताको कुरा जनता कहाँ पुर्याउने पार्षद हुन्छन्। नेता हाम्रा आदरणीय हुन्छन्, नेता हाम्रा आदरणीय सम्मानीय हुन्छन्। त्यसैले यो पद्धतिलाई हामीले कतैबाट खलबन दिएनौँ भएर भने काङ्ग्रेस अपराजय शक्ति हो। अपराजय शक्ति भने काङ्ग्रेसको अनुहारले, काङ्ग्रेसको नामले अपराजय शक्ति होइन, सिद्धान्तले, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धर्मनिरपेक्षताका कारणले काङ्ग्रेस अपराजय शक्तिमा फेरि पुनर्स्थापित हुन्छ। कसैले पराजित गर्न सक्दैन। कसैसँग बैशाखी टेकेर सरकार बनाउनु पर्दैन, कसैसँग बैशाखी टेकेर चुनावमा जानु पर्दैन। आत्मविश्वासका साथ सभा म अनुरोध गर्न चाहन्छु, 7 सालमा विभिन्न नेतृत्व गर्नुभयो, अन्तर्राष्ट्रिय जगतमा त्यत्रो ख्याति प्राप्त गर्नुभयो। 46 सालमा गणेश फाँडले नेतृत्व गर्नुभयो, अन्तर्राष्ट्रिय त्यत्रो ख्याति प्राप्त गर्नुभयो। 61 सालको नेतृत्व गिरिजाबाबुले गर्नुभयो, शान्तिको प्रक्रिया टुङ्ग्याउनु भयो, उहाँले ख्याति प्राप्त गर्नुभयो। जो बिग्रेको बिचमा बिग्रेको हाम्रा गल्तीवश भुलवश बिग्रेर गएको कुरालाई त्यसलाई सच्याउने कामको नेतृत्व शेरबहादुरले गर्नुभयो भने तपाईँको अन्तर्राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय हैसियत उच्च स्तरमा पुग्नेछ। त्यसको नेतृत्व गर्नका निमित्त गण्डकी प्रदेशका तर्फबाट मात्रै होइन, सातवटै प्रदेशका तर्फबाट, सबै सभापतिको तर्फबाट म पार्टी सभापतिमा विनम्र अनुरोध गर्न चाहन्छु र पार्टी सभापतिको त्यो अभियानमा सबैले साथ दिनका निमित्त सबै पार्टीका जिम्मेवार भएका साथीहरूलाई हार्दिक अनुरोध गर्दै हामी गण्डकी प्रदेशका तर्फबाट सभा सर्वदा त्यो अभियानमा तपाईँको साथमा ज्यान दिन तयार छौँ, हामी गर्दन दिन तयार छौँ। म जस्ता लाखौँ युवाहरूले यसरी हिजो प्रजातन्त्रको लागि ज्यान फाले, आज हामी त्यो प्रजातन्त्रलाई बलियो बनाउने कामको लागि, जनताको जीवनमा परिवर्तन ल्याउने नेपाली काङ्ग्रेसको अभियानमा साथ दिनका लागि हामी ज्यान दिन तयार छौँ। त्यो कुरालाई बुझेर पार्टी सभापति अभियान थाल्नका निमित्त पोखराबाटै त्यो कुरा हामी गर्छौँ भनेर घोषणा गर्नका निमित्त यो म हार्दिक आग्रह गर्दै पोखरामा यो देशभरिबाट जम्मा भएका साथीहरूलाई एकपल्ट स्वागत गर्न चाहन्छु। यहाँको बसाइ पोखराको सुन्दर बनोस्, एउटा सन्देश दिन सकोस्। काङ्ग्रेस अब आफू सुध्रन्छ, काङ्ग्रेसले पहिले सुधारको क्रम आफूबाट प्रारम्भ गर्छ अनि देश जनतालाई मालिक मानेर जनताको सेवा गर्ने काममा काङ्ग्रेस उदित भएर जान्छ। 84को निर्वाचन काङ्ग्रेसको पक्षमा हामी जनतालाई मालिक मान्ने बित्तिकै काङ्ग्रेसको पक्षमा हामीले अत्यन्तै बहुमत धेरै ल्याएर 70 सालमा बीपी कोइरालाको नेतृत्वमा बने जस्तै, 56 सालमा किसिनजीको नेतृत्वमा बने जस्तै, 48 सालमा गिरिजा प्रसादको नेतृत्वमा बने जस्तै हामी एक छत्त बहुमत बनाएर हाम्रो सिद्धान्त अनुसार जनताको सेवा गर्ने वातावरण तयार हुन्छ। त्यसको लागि उद्घोष गर्नका निमित्त म गण्डकी प्रदेशका तर्फबाट मात्र नभएर समग्र देशभरिका काङ्ग्रेसका तर्फबाट, काङ्ग्रेसका सभापतिको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैको बसाइ पोखरामा सुखमय बनोस् भन्ने चाहन्छु। हाम्रो सानो व्यवस्थापनबाट कतै त्रुटि केही भएको भनेदेखि हामीलाई त्यो प्राविधिक त्रुटि हो भन्ने सोचेर हामीलाई क्षमा दिनका लागि साथीहरूलाई एकपल्ट हार्दिक अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल।